न्युजअभियान.com को बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 10 गते, 24 मे 2017। हिजो प्रधानमन्त्रीको राजीनामा रोकिएको समाचारलाई आजको प्रत्येक पत्रपत्रिकाले प्रमुखताको साथ छापेको छ। सर्वप्रथम मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, यसरी रोकियो प्रधानमन्त्रीको राजीनामा, स्थानीय तह थप्ने निर्णय फिर्ता नगरे संसद अवरुद्ध गर्ने र प्रधानमन्त्रीलाई सम्बोधन गर्न नदिने एमालेको चेतावनीपछि संसद नै चलेन। एमाले अवरोध गर्नुका चार कारणहरू: सहमति विपरीत तह बढाउने निर्णय, संविधान र कानुन विपरीत निर्णय, चुनाव प्रभावित पार्ने आशंका, चुनाव सार्न संख्या बढाएको दाबी। प्रचण्डकै निरन्तरता चाहनुका दुई कारणहरू पनि आजको नयाँ पत्रिकाले खुलाएको छ। तीन दल बैठकमा देउबा ओली भनाभन, एमालेको अवरोधले राजीनामा दिन पाएनन् प्रधानमन्त्रीले। दोस्रो निर्वाचन सम्म नकुर्ने मोडमा देउबा। ललितपुर महानगर काङ्ग्रेसको पोल्टामा मेयरमा चिरीबाबु महर्जन, उपमेयरमा गीता सत्याल विजयी। जनताले दिएको जिम्मेवारी इमान्दारीपूर्वक गर्छु, पुरा गर्छु भनी चिरीबाबुको भनाई। अझै 6 लाख पाठ्य पुस्तक अभाव, साझाले सम्झौता अनुसार काम गरेन, जनशिक्षाको भनाइ लगायतका समाचार आजको नयाँ पत्रिकाले छापेको छ। र नयाँ पत्रिकाले मन्त्री परिषदको अन्तिम फोटो पनि यहाँ खिचेको तस्बिर छापिएको छ। त्यसै गरी अहिले मैले लिएको छु आर्थिक राष्ट्रिय दैनिक। आर्थिक राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ, आर्थिक प्रलोभनमा बदनाम कम्पनीलाई 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजना बिक्री गर्ने निर्णय, राष्ट्र लुट्ने मुख्य योजनाकार मन्त्री शर्मा। आरोहणबाट रोयल्टी सङ्कलन उच्च, कानुन मिचेर फेरि कार्कीलाई कृषि विकास बैङ्कको अध्यक्ष बनाउने तयारी, जनता बैङ्कका सीईओ कर्मचारीबाट घेरिए लगायतका समाचार आजको आर्थिक राष्ट्रिय दैनिकले छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले कारोबार दैनिक। कारोबार दैनिक पहिलो पृष्ठमा छापिएको छ, बुढी गण्डकी चिनिया कम्पनीलाई प्राधिकरणको पुँजी बढ्यो, ब्याजदर घट्यो। पहिलो पटक EPCF मोडलमा निर्माण गरिने ऐलानी र गुठीका जग्गालाई समेत मुआब्जा, आयोजनाका लागि 8 अरबभन्दा बढी सङ्कलन भइसक्यो। बिमा कम्पनीमा पुरुषभन्दा महिला अगाडि, कुल बीमित घर परिवार मध्ये 94%को जीवन बिमा, 6.0%ले मात्र निर्जीवन बिमा। सरकारले नै लगानी मैत्री वातावरण बनाएन लगायतका समाचार आजको कारोबार दैनिकले छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, प्रसारण लाइनमा साझेदारीको आवश्यकता, नयाँ स्टक एक्सचेन्जको तयारी, मोडालिटीबारे परामर्श, छलफल 3 मोडालिटीमा, निवेदन दिने 4वटै कम्पनी मिलेर आए एउटा एक्सचेन्ज सञ्चालनको लाइसेन्स दिने, नमिलेमा सबैभन्दा राम्रोलाई दिने, त्यसो पनि हुन नसके नयाँ निवेदन आह्वान गर्ने। विश्व बैंक प्रतिवेदन, यथास्थितिमा मध्यम आय लक्ष्य नभेटिने, प्रति व्यक्ति आम्दानी बढाउने खालका कार्यक्रम ल्याउन विश्व बैंकको सुझाव। सामूहिक जमानीमा भूकम्प पीडितलाई ऋण, कर्जाको भुक्तानी अवधि 3 कि 5 वर्षसम्म लगायतका समाचार आजको आर्थिक अभियानले छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले राजधानी। राजधानीको पहिलो पृष्ठमा छापिएको छ, यसरी रोकियो राजीनामा। राजीनामाको तयारीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल बालुवाटारमा मङ्गलबार बसेको मन्त्री परिषद बैठकपछि मन्त्रीहरूसँग सामूहिक फोटो खिच्दै यहाँ तस्बिर पनि हामी देख्न सक्छौँ। प्री बजेट छलफल प्रभावित, सूचना टाँसेर संसद बैठक स्थगित। प्रमुख प्रतिपक्षीसँग छलफल गरेर मात्र स्थानीय तहको सङ्ख्या बढाउने विभागको सहमति सत्तारूढ दलहरूले उल्लङ्घन गरेका कारण बैठक अवरुद्ध गर्ने निर्णय गरेको एमाले जनाएको छ। अलमलमा आयोग, आयुक्तकै बाजी मत, थप तहको व्यवस्थापन 7 दिनमा। तह थपिएपछि एमाले आक्रोशित, गैरकानुनी र निर्वाचन विरोधी दाबी। राहत चामलका लागि खन्दै सुत्केरी महिला। त्यसै गरी मैले लिएको छु अहिले कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, बेलायतमा आतंकवादीका आक्रमण, बालबालिका सहित 22 को मृत्यु, 59 घाइते। नेपाली सुरक्षित, नेपालद्वारा निन्दा, 12 वर्षपछिको ठूलो आक्रमण, आइएसले लियो जिम्मा। दाहाल नै राख्ने ओलीको चाहना। चुनावको बीचमा स्थानीय तह थप्ने, सम्बोधनै नगर्न पाइएनन् प्रधानमन्त्रीले। निर्वाचनकै बीचमा सरकार परिवर्तन, कैलाली घटनाका मुद्दा फिर्ता निर्णय, महाअभियोग प्रस्ताव फिर्ता नलिएको लगायतका समाचारहरू आजको कान्तिपुर दैनिकले छापेको छ। त्यसै गरी अहिले मैले लिएको छु अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, विवादास्पद चिनिया कम्पनीलाई सरकारको उपहार, बिना प्रतिस्पर्धा बुढी गण्डकी हस्तान्तरण। नेताहरूको भनाभनले संसद स्थगित, प्रधानमन्त्रीको राजीनामा रोकियो, चुनाव ओझेलमा, प्री बजेट छलफल पनि प्रभावित, पदोन्नति नभएको भन्दै रिट। जनप्रतिनिधिलाई अब तालिम, प्रदेश नम्बर 3, 4 र 6 का लागि क्रमशः काठमाडौँ, पोखरा र सुर्खेतमा 3 दिने प्रशिक्षण दिने लगायतका समाचार आजको अन्नपूर्ण पोस्टले छापेको छ। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। पल पलको अपडेट र हरेक खबर विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई social network, Facebook, Twitter, YouTube र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर साझा भिजन टाइप गर्नुभयो भने हाम्रा सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न सक्नुहुनेछ। तपाईँले हामीलाई एन्ड्रोइड एपमा पनि फलो गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभयो भने हाम्रो एप निशुल्क डाउनलोड गर्न सक्नुहुनेछ र हामीलाई पल पलमा भेट्न सक्नुहुनेछ। हस्त, यसको साथसाथै आजको पत्र पत्रिकाबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको दिन शुभ रहोस्।